नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। आजको भ्लग चाहिँ मैले किचनबाट स्टार्ट गरेको छु। कुखरालाई निकाल्दै गरेकोमा यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले नि मुढामा कुखुरा छोपेर राखिदिएको थिएँ है। मैले चाहिँ आज 3वटा पोथी र एउटा भाले जुन देखिरहनुहुन्थ्यो नि भिडियोमा, त्यो बेचिदिएको छु है। कुखुरा चाहिँ मैले बेचिदिएँ र त्यो मान्छेले कुखुरा लिएर पनि गयो। धेरै कुखुरा भएको थियो साथीहरू खोरमा, त्यस कारणले गर्दा मैले चाहिँ कुखुरा बेचिदिएको छु है। 1100 रुपियाँमा कुखुरा बेचेको छु मैले। अलिकति लस भएको छ मलाई र पनि मैले बेचिदिएँ, किनभने अब धेरै कुखुरा त अब राख्ने ठाउँ पनि हुँदैन, त्यस कारणले गर्दा है। त्यसपछि चाहिँ म यहाँ सबै कुरो कामहरू सकेपछि, घरभित्रको खानापिना सकेपछि यो चाहिँ झार जङ्गल उखाल्नुपट्टि लागेँ है। यो चाहिँ एकैचोटि तपाईँको 2:30 बजीदेखिको मैले स्टार्ट गरेको। दिउँसो चाहिँ धेरै घाम हुन्छ, त्यस कारणले गर्दा सकिँदैन भनेर दिउँसो 2:30 बजीदेखिको थालेको है। यो धेरै जङ्गल पलाएको थियो, त्यो जङ्गलहरू सफा गर्नु थालेँ है। मेरो छोराले चाहिँ खुरु खुरु ओसार्दै फ्याल्दैछ जङ्गल। र आजको भिडियो चाहिँ मेरो छोरीले बनाइदिँदैछ साथीहरू है। आज चाहिँ मलाई धेरै सजिलो भयो भिडियो गर्नुमा, किनभने छोरीले समय समाएर भिडियो बनाइदिँदैछ, त्यस कारणले गर्दा साथीहरू। यहाँ चाहिँ यो डल्ले खोर्सानी छ एउटा बोट है। यसपालि मेरोमा डल्ले पनि त्यति खासै भएको छैन र पनि बोट त रोपेको छु, तर कम्ती छ साथीहरू। घोचा लगाइदिनुको लागि काटेँ। त्यसपछि यो पटमा चाहिँ मैले माटो भरेर सुपारी रोपेको छु है, घर पछाडि लगाइदिनुको लागि साथीहरू। र आज चाहिँ नि मेरो चाहिँ नि यस्तो मतलब यति काम गरिसकेर म पछि पछाडि जाँदा त केराको रुख त कस्तो नराम्रो गरी ढलेछ है।
ला भाँच्यो यहाँबाट। पर्खिनु पर्खिनु, मयाङ आउँदैछ। उह कमिला हौ बुवा, बिस्तारो है, खुट्टामा लाग्ला नि। आमामा बुवा खतरा बाहुबली देख्दैछ त। अब यो त छिट्टै पाक्छ।
लु हेर नि, मैले कहाँ सक्छु त लिएर जानु। अब चोप लाग्छ नि, मजाले बोक्नु पऱ्यो हो। अब मैला लाग्दैन मेरो।
ल।